नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। हामीले करिब एक महिना अघि सडकमा छाडा छोडिएका चौपायाका कारण निम्तिएको समस्याका बारेमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। छाडा चौपायाका कारण सवारी आवागमनमा नै समस्या देखिएपछि सरोकारवाला निकायमा बसेकाहरूले यसको व्यवस्थापनका लागि पहल गर्ने र साउन महिनाको सुरुबाटै सडकमा यस्ता छाडा चौपाया नदेखिने दावी गरेका थिए। तर आजसम्म पनि सडकमा छाडा चौपायाको अवस्था जस्ताको तस्तै छ। हामीले कार्यक्रम प्रसारण गरेको समयमा बलियो कानुन नहुँदा पनि सडकमा चौपाया छाडा छोड्ने क्रम अन्त्य हुन नसकेको सरोकारवालाले बताएका थिए। यही भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहितामा यस सम्बन्धी व्यवस्था गरिएको छ। के अब छाडा चौपाया नियन्त्रण होला त? आजको हाम्रो कार्यक्रम यसैमा केन्द्रित छ। सबैभन्दा पहिले छाडा चौपायाका कारण सडकमा देखिएका कस्ता कस्ता समस्या छन् त्यो हेरौँ।
पछिल्लो समय राजधानीका सडकमा छाडा चौपायाको बिगबिगी बढ्दै गएको छ। पानी पर्दा हिलाम्मे, घाम लाग्दा धुलाम्मे सडकका कारण सवारी चलाउन अत्यन्तै कष्टपूर्ण भइरहेका बेला छाडा छोडिएका गाई गोरु र ससाना बाछाहरू समेत सडकमा जताततै बसिरहेका देखिन्छन्। उपत्यकाका अधिकांश सडक छाडा छोडिएका पशु चौपायाको गोठमा परिणत भइरहेका छन् अनि यिनै पशु चौपायाका कारण सडक दुर्घटना पनि दिनहुँ बढिरहेको छ। एकातर्फ छाडा पशु चौपायाका कारण सडक असुरक्षित बन्दै गइरहेको छ भने अर्कोतर्फ सहर नै कुरूप भइरहेको छ। केही दिन अघि ललितपुरको कुपन्डोलमा दुईजना ट्राफिक प्रहरी वर्दीमै गोठालाको काम गरिरहेका भेटिए। कुपन्डोलमा बाटोमा छाडिएका चौपायाले सडकमा सवारी आवागमनलाई असर पारेपछि उनीहरू सवारी व्यवस्थापनको काम नै छाडेर चौपाया धपाउनतिर लागे। यो क्रम निकै बेरसम्म चल्यो, किनभने केही परसम्म धपाए पनि एकैछिनमा ती चौपाया फर्किएर सडकमै आउने गर्दा रहेछन्। हामीलाई यो दृश्य अनौठो लाग्यो, तर त्यस क्षेत्रका ट्राफिक प्रहरीले सवारी व्यवस्थापनसँगै सडकमा छाडिएका चौपाया धपाएर सडक खाली गर्ने काम समेत गर्दै आएका रहेछन्। यसरी चौपाया धपाइरहेका ट्राफिक प्रहरीलाई हामीले पछ्याइरह्यौँ। कुपन्डोलबाट भित्री बाटो हुँदै उनीहरूले चौपायालाई बागमती नदीको किनारमा निकाले र अझै परसम्म धपाइरहे। सडकमा चौपायाका कारण हुने समस्या र यसरी सवारी व्यवस्थापन नै छाडेर गाईबस्तु धपाउन पर्नुको कारणबारे हामीले ती ट्राफिक प्रहरीसँग प्रतिक्रिया लिन खोज्यौँ, तर उनीहरू बोल्न मानेनन्।
सर, अहिले यो जस्तो यो जसरी यहाँले जस्तो यो छाडा चौपायाहरूलाई यहाँसम्म ल्याएर आउनुभयो नि धपाउँदै होइन, यो ट्राफिक व्यवस्थापनमा कतिको चुनौती छ यहाँहरूलाई?
के चुनौती भने अब सवारी साधन चल्न दिँदैन, उता सोध्नु सरलाई।
सर, अलिकति यसको विषयमा भनिदिनु न।
होइन, बुझेँ होइन, एकछिन।
हजुर, Okay okay.
अब फेरि अर्को दृश्य हेर्नुहोस्। स्थान फरक भए पनि यो दृश्य ठ्याक्कै अघिको जस्तै नै छ। भक्तपुर जिल्लाका सडकमा पनि ट्राफिक प्रहरी सवारी व्यवस्थापनको काम छाडेर सडकमा पशु चौपाया धपाइरहेका थिए। यहाँका सडकमा पनि चौपायाका कारण सवारी आवागमनमा निकै समस्या पर्ने गरेको रहेछ। यी दृश्य त प्रतिनिधि उदाहरण मात्रै हुन्। अहिले काठमाडौँ उपत्यकाका अधिकांश सडकमा प्राय देखिने दृश्य यस्तै छन्। लाग्छ सधैँ सवारी साधन व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीलाई छाडा गाईबस्तुको पनि जिम्मा लगाइएको छ। सडकमा जथाभावी छाडिएका गाईबस्तु धपाउन यिनलाई भ्याइ नभ्याइ हुन्छ।
यस्ता दृश्यहरू काठमाडौँका बाहिरी तथा भित्री सडकमा प्रशस्तै देख्न सकिन्छ। सम्बन्धित निकायले चासो नदिँदा पशु चौपाया छाडा छाड्ने क्रम बढ्दै गएको छ।
काठमाडौँ उपत्यकाको मुख्य सडक खण्डमा हामीले यसरी छोडिएका छाडा चौपायाहरू यत्रतत्र र सडकका बीचमा हामीले देख्न सक्छौँ। अहिले यसरी छोडिएका छाडा चौपायाहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। यसले गर्दा सडकमा सवारी साधनलाई आवत जावत गर्नमा बाधा पुर्याइरहेको छ र अर्कोतिर सडक दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढाएको छ।
यसै त असुरक्षित र अव्यवस्थित राजधानीका सडक, त्यहीमाथि सडकमा छाडा छोडिएका यी चौपायाका कारण झनै असुरक्षित बन्दै गइरहेको छ। राजधानीका सडकमा जथाभावी चौपाया छाडिँदा सडक अव्यवस्थित मात्र भएको छैन, यसले दुर्घटनाको जोखिम पनि बढाउँदै लगेको छ। 24 घण्टा सवारी साधनको बाक्लो आवत जावत रहने मूल सडकका बीचमा गाईवस्तु निर्धक्क बसिराखेका हुन्छन्। विशेष गरेर गौशाला, पशुपति क्षेत्र, पुलचोक, कुपन्डोल, कलङ्की, चाभेल, बालकुमारी, भक्तपुरको सूर्यविनायक, सानोठिमी लगायतका स्थानमा सडकमा यस्ता पशुको सङ्ख्या धेरै देख्न सकिन्छ। यसरी छाडा चौपायाहरू सडकको बीचमा हिँड्ने र बस्ने गर्नाले ट्राफिक जाम बढ्नेदेखि सवारी दुर्घटनामा पर्ने जोखिम पनि उत्तिकै रहने गरेको छ। सडकमा जथाभावी छाडिएका चौपायाले सबैभन्दा बढी शास्ति ट्राफिक प्रहरीलाई भएको छ। एक त सधैँ व्यस्त रहने राजधानीका सडकमा सवारी व्यवस्थापन नै निकै चुनौतीपूर्ण छ ट्राफिक प्रहरीलाई। अर्कोतर्फ सवारी साधन सँगसँगै सडकमा भएका छाडा पशु चौपायाको व्यवस्थापन पनि आफैले गर्नुपर्दा समस्या थप बढेको छ।
छाडा चौपायाले चाहिँ हाम्रो सवारी आवतजावतमा चाहिँ व्यवधान पुर्याउँछ र कहिलेकाहीँ दुर्घटना समेत पनि घटाउँछ। त्यसले गर्दाखेरि चाहिँ छाडा चौपायालाई चाहिँ समयमै चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ हटाउनु चाहिँ पर्छ।
चौपायालाई त के दोष दिनु छ र? व्यक्तिले ल्याएर छोडिदिन्छ, मान्छे नै जो विवेक भएको छ उसले नै ल्याएर छोडिदिने भयो। बाछी भयो भने चाहिँ घरमा राखिदिने, अब बाछा भयो भने चाहिँ छोडिदिने। अब मान्छे आफै विवेक चाहिँ अब प्रयोग गर्न पर्ने थियो। अब त्यो विवेक चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ सडकमा चाहिँ मेरो कारणले, मेरो सहजताको कारणले चाहिँ अन्यलाई चाहिँ यसले चाहिँ असहज हुनसक्छ, दुर्घटना निम्त्याउन सक्छ भन्ने किसिमको त्यो सोच चाहिँ मानिसमा रहेन र चाहिँ आफ्नो केही स्वार्थका कारणले गर्दा बाटोमा चाहिँ छोडिदिने भए।
उपत्यकाका गाईपालक कृषकले साँडे, बाछा तथा दुध दिन छाडेका गाईलाई सडकमा छाडा छोड्ने क्रम दिन प्रतिदिन बढ्दो छ। आम्दानीका लागि पशुपालन गर्ने किसानले पशु चौपायाबाट काम लिन नमिल्ने भएपछि जथाभावी छाड्ने गर्दछन्। गाउँघर तथा सहरका चोक, गल्ली र मूल सडक एवं चौबाटामा छाडा गाई, साँढे र बाछाले आश्रय लिँदै आएका छन्। यसरी सडकमा छाडिएका चौपायाका कारण हिँड्नै असहज हुने गरेको पैदल यात्रुको गुनासो छ।
फेरि बाटोमा छोड्न त नमिल्ने हो होइन, जसको होस् त्यसले व्यवस्थापन गरोस्। यदि होइन यो छाडा हो भने सरकारले यसलाई कहाँ व्यवस्था गर्नुपर्ने, कुन ठाउँमा लगेर यसको व्यवस्थापन गर्नुपर्ने त्यो सरकारको दायित्व हो। अब यसमा सरकारै कमजोरी भनौँ न। अब मैले धेरै ठाउँ पनि देखिरहेको छु, यहाँ मात्रै होइन, सातोबाट पनि देखिरहेको छु, टेकु पनि देखाएको छु। अब टेकु नगरपालिका अफिसको अगाडि पनि यस्तो छ। नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने कुरा हो यो चाहिँ। अब के कारणले गरेको छैन, के हो कसो लापरवाही हो जस्तो लाग्छ। तर सवारी साधनलाई चाहिँ यो कुराले चाहिँ धेरै ठुलो समस्या हुनसक्छ। कहिलेकाहीँ नदेखेर आइरहेको हुन्छ नि मान्छेले त, झुकेर बाइचान्स यदि झ्यापै भयो भने ब्रेक हान्दा एक्सिडेन्ट पनि हुनसक्छ, ठुलो यसले चाहिँ ठुलो रूप पनि लिन सक्छ।
त्यसो त सडकमा यात्रा गर्ने सर्वसाधारणलाई भन्दा सवारी चालकलाई धेरै समस्या छ। पशु चौपाया सडकमा जथाभावी छाड्नाले सवारी जाम हुने तथा पशुमा ठोकिएर दुर्घटना समेत हुने गरेका छन्। सडकमा निर्धक्क बसेका पशु चौपाया टाढाबाट नदेखिने र अगाडि चौपाया देख्न साथ अचानक ब्रेक लगाउनु पर्दा धेरैजसो सवारी दुर्घटना हुने सवारी चालक बताउँछन्। ट्राफिक नियम विपरीत जथाभावी सडक पार गर्ने सर्वसाधारणको सङ्ख्यामा केही कमी आए पनि अहिले छाडा पशु चौपाया सडकमा जथाभावी हुँदा जोगाउन मुस्किल हुने गरेको र जोगाउन खोज्दा आफै दुर्घटनामा पर्ने गरेको उनीहरूको भनाइ छ।
दुर्घटना त म्याक्सिमम् यो गाई बाछाहरूले भइरहेछ। कुखुराले यो जनावरको अधिकारलाई पनि हनन भयो। यो मान्छेले बुझ्नुपर्ने कुराहरू जस्तै गाई पाल्ने मान्छेहरू जसले छ नि तिनीहरूले चाहिँ नि यो बुझ्न पर्यो।
या छोड्न ल्याउँछ भने त्यो गाई पाल्नेलाई चाहिँ कारवाही गर्नु पर्यो। अब त स्थानीय सरकार भयो, कसको घरमा कति चौपाया पालेको छ उनीहरूलाई थाहा हुन्छ हो कि होइन? त्यही अनुसारले चाहिँ नि तिनीहरूलाई ल्यायो कि समाएर चाहिँ जोसुकै जनताले देख्यो भने पनि यस्तो छोड्न ल्यायो भने कारवाही चाहिँ हुनुपर्छ।
फोहोर पनि भयो, वातावरण प्रदूषण पनि भयो, अनि त्यसपछि सवारी आवागमनलाई अप्ठ्यारो असजिलो पनि भयो। अब यसमा चाहिँ मेरो भनाइ चाहिँ खासै भन्नुपर्दाखेरि यो नेपाल सरकार र नगरपालिकाकै अलिकति कमी कमजोरी मेरो चाहिँ लागिरहेको छ।
उपत्यकामा मात्रै करिब 9000को हाराहारीमा छाडा चौपाया छन्। यो तथ्याङ्क पनि अनुमानको भरमा प्रस्तुत गरिएको हो। खाने र बस्ने अभावमा रहेका रोगी, घाइते, भोका तथा पानी समेत खान नपाएका चौपायाको व्यवस्थापनका लागि सरोकारवाला कसैको ध्यान पुग्न सकेको छैन, जसका कारण यस्ता छाडा चौपाया दिनहुँ दुर्घटनामा पर्ने गरेका छन् भने यसले सवारी आवागमन र व्यवस्थापनमा पनि समस्या बढाएको छ।
यसरी सडकमा जहीँ तहीँ बसेका चौपायाहरूलाई व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले पहल गर्नुपर्नेमा त्यसप्रति खासै चासो गरेको देखिँदैन। किन यस्तो भइरहेको हो त? राजधानीका सडकबाट कहिले हट्छन् त छाडा चौपाया? देखाउँछौँ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। छाडा चौपायाको व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित नगरपालिकाको हो, तर छाडा पशु चौपायाका कारण सवारी आवागमन रोकिँदा समेत सरकारवाला निकाय रमिते मात्रै बन्ने गरेका छन्। सडक छेउमा कहिले सवारी रोकिएला र कारवाही गरौँला भने जसरी बस्ने ट्राफिक प्रहरी र नगर प्रहरी सडकमा सवारी आवागमनमा नै असर पर्ने गरी बसिरहेका चौपायाको दीर्घकालीन व्यवस्थापन गर्न भने चासो नै राख्दैनन्। अनि स्थानीय तहका नेतृत्वकर्ताले समस्या समाधानको गफ मात्रै दिने र कार्यान्वयनको पाटोलाई बेवास्ता गर्ने प्रवृत्तिका कारण परिस्थिति जिउका त्युँ छ।
सवारी दुर्घटना घटाउन र सवारी व्यवस्थापनलाई चुस्त बनाउन विस्तार भएका राजधानीका अधिकांश सडकमा अहिले छाडा चौपायाको बिगबिगी बढेको छ। सडक बीचबाट छाडा चौपाया आवतजावत गर्ने र डिभाइडरमा रोपिएका फूल तथा बोट बिरुवा खाइदिने समस्या बढ्दै गएको हो। तर यो समस्या नयाँ भने होइन। वर्षौंदेखिको समस्याका रूपमा छाडा चौपायाको बिगबिगी पछिल्ला दिनमा अझै बढेको हो। राजधानीमा 60% सडक दुर्घटना जथाभावी छाडा छोडिएका पशु चौपायाका कारण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। जथाभावी छाडा चौपाया छाड्ने प्रवृत्तिले सवारी दुर्घटना बढाएको छ भने सहरी सौन्दर्यतालाई समेत बिगारेको छ। सडकमा जहीँ तहीँ भेटिने गाईवस्तुका मलमूत्रले दुर्गन्ध पनि बढाएको छ। साथै सडक लेन छुट्याउनका लागि रोपिएका बोट बिरुवामा समेत असर पारेको छ। सम्बन्धित निकायले चासो नदिँदा पशु चौपाया छाडा छाड्ने क्रम दिन प्रतिदिन बढिरहेको हो। सडकमा भएका छाडा चौपायाको मार पैदल यात्रु, सवारी चालक र ट्राफिक प्रहरीले सबैभन्दा धेरै खेप्नु परेको छ। हुन त यो समस्या समाधानका लागि कतै कतै महानगरपालिका र नगरपालिकाहरूसँगको समन्वयमा काम अगाडि बढिरहेको छ भने कतै अगाडि बढाउने तयारी गरिएको छ। तर छाडा चौपाया व्यवस्थापन स्थल अर्थात् कान्जी हाउसको व्यवस्थापन गर्न नसक्दा समस्या सम्बोधन हुन नसकेको प्रहरीको भनाइ छ।
यो छाडा चौपायाहरूको लागि चाहिँ हेर्ने भनेको महानगरपालिकाले नै हो र चाहिँ हामीले चाहिँ महानगरपालिकासँग चाहिँ समन्वय गरिरहेको अवस्था चाहिँ छ। तर अब केही कारणले अब महानगरपालिकालाई चाहिँ त्यो अब छाडा चौपायाहरू उठाइसकेपछि राख्ने कान्जी हाउस भन्ने हुन्छ, त्यसको व्यवस्थापन नभइसकेको अवस्थामा चाहिँ अब त्यसलाई एक ठाउँमा लगेर जम्मा गर्नुपर्ने अवस्था र त्यसलाई चाहिँ फेरि लगेर एक ठाउँमा छोड्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यस काममा चाहिँ अलिकति चाहिँ केही चाहिँ समय लाग्न गइरहेको चाहिँ हो। तर यसको बारेमा चाहिँ अब महानगरपालिकासँग हाम्रो समन्वय चाहिँ भइरहेको छ।
र व्यवस्थापन चाहिँ यो अहिले मात्र होइन, पहिलेदेखि निरन्तर रूपमा चाहिँ हामीले यहाँ व्यवस्थापन गर्दै आएको छ। नेपाल प्रहरीले चाहिँ, भक्तपुर प्रहरीले चाहिँ त्यो व्यवस्थापन चाहिँ गर्दै आइराखेको थियो र यसै क्रममा चाहिँ हामीले फेरि अहिले पनि हामीले यो जति पनि चौपायाहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गर्न त्यसको चाहिँ हामीले सङ्कलन गर्ने र सङ्कलन गरेर सम्बन्धित ठाउँ कुनै चाहिँ यहाँबाट चाहिँ टाढातिर चाहिँ व्यवस्थापन गर्ने चाहिँ हाम्रो कार्यहरू चाहिँ हामीले चाहिँ सुरु गरिसकेका छौँ, त्यो जारी रहन्छ।
सम्पूर्ण नगरको व्यवस्थापनको जिम्मा लिएर बसेको निकाय महानगरपालिका र नगरपालिका पनि यो समस्यासँग अपरिचित भने छैनन्, तर यसको व्यवस्थापनमा भने यस्ता निकायले खासै चासो देखाएको पाइँदैन। यद्यपि छाडा पशु चौपायाले निम्त्याउने सडक समस्या नियन्त्रणको प्रयास गरिरहेको प्रतिक्रिया दिन भने महानगरपालिकाले छाडेका छैनन्। करिब एक महिना अघि हामीसँगको कुराकानीमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुखले साउनको पहिलो हप्ताबाटै सडकमा छाडा चौपाया नदेखिने दावी गरेकी थिइन्। एकपटक यो हेर्नुहोस्।
असारभित्रमा सबै काम सिद्धिन्छ। अनि अनुगमन समिति बनाउन बित्तिकै मैले आफूले वडा सबैलाई वडा अध्यक्षज्यूहरूलाई बोलाएर मिटिङ राखेर अब उपसमितिहरू बनाउने, त्यो समितिबाट चाहिँ हरेक वडा वडामा चाहिँ अनुगमन गर्ने र प्लस हाम्रो राजस्व परामर्श समितिबाट पनि बाहिरबाट मेन पावर ल्याइसकेपछि उहाँ सँगसँगै नै त्यो काम गर्न सकिन्छ नि। पशु भन्दैमा कोचेर राख्ने कुरो पनि हुँदैन, उहाँलाई पनि खुल्ला रूपमा त छोडिदिनुपर्छ। यदि राम्रो सङ्घ संस्थाहरू आयो भने त्यो सङ्घ संस्थासँग समन्वय गरेर हामी यो चौपायालाई चाहिँ चाँडो चाँडो चाहिँ समस्याबाट समाधान गर्ने चाहिँ हामी हेर्छौँ, यसमा चाहिँ दुई मत छैन।
हुन त हामी कहाँ हाम्रा जनप्रतिनिधिले बोलेको कुरा समयमै पुरा भएका उदाहरण अत्यन्तै न्यून छन्। यस्तोमा महानगरपालिकाले समयमै काम नगरेको विषय पनि सामान्य नै लाग्न सक्छ। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 96 मा छाडा पशु पक्राउ गरी लिलाम गर्ने व्यवस्था छ, तर पनि छाडा पशुलाई पूर्ण रूपमा सडकबाट मुक्त पार्न भने सकिएको छैन। सरोकारवाला निकायमा बसेकाहरूले कानुनमा भएको प्रावधानलाई ध्यान नदिँदा समस्या घट्ने भन्दा पनि दिन प्रतिदिन बढ्दै गइरहेको हो। हामीले यही कुराकानीका क्रममा कानुनको बारेमा पनि जिज्ञासा राखेका थियौँ। छाडा चौपाया नियन्त्रणका लागि नेपाल सरकारले प्रभावकारी कानुन नल्याएसम्म अहिलेको कानुनले छाडा चौपाया पूर्ण नियन्त्रण हुन नसक्ने महानगरपालिकाले जनाएको थियो। तर अहिले परिस्थिति फेरिएको छ। यही भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहिताको परिच्छेद 5 को 117 मा आफूले पालेको वा आफ्नो नियन्त्रणमा रहेको कुनै पनि पशुपन्छी अर्काको घर जग्गामा वा सार्वजनिक बाटोघाटो तथा सार्वजनिक स्थलमा छाडा छोड्न नहुने व्यवस्था गरिएको छ। यसरी छाडा छाडे त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने ऐनले व्यवस्था गरेको छ। त्यसैले अब सरोकारवाला निकायले ध्यान दिने हो भने छाडा चौपाया शून्यमा पुर्याउन झनै सजिलो भएको छ। तर सबैभन्दा पहिले यो कार्यका लागि ऐन कार्यान्वयन गराउने निकायमा बसेकाहरूसँग इच्छा शक्ति हुन भने निकै आवश्यक छ।
राजधानीका सडकमा छाडिएका चौपाया सडक समस्याको प्रमुख कारण बनिरहेका छन्, तर पनि सरोकारवाला निकायले यसको व्यवस्थापन गर्ने विषयलाई बोलीमै मात्रै सीमित राखेको छ। साउन बित्यो तर सडकबाट चौपाया हटेनन्। कानुन छैन भन्ने तर्क पनि अब काम नलाग्ने भइसक्यो, किनकि मुलुकी अपराध संहितामा छाडा चौपायाका बारेमा स्पष्ट उल्लेख गरिएको छ। यस्तोमा सरोकारवाला निकायमा बसेकाले अब समस्या समाधानमा ध्यान देलान् कि फेरि अर्को बहाना खोज्लान् त? हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।